आज मैले गर्दा ढिलो भयो प्रयान मलाई पर्खेर।
लु ढेउ स्याउहरू चाहिँ म जान्दिनँ है। ला ढेउ
टु यो उठा सिधा, उठा सिधा सिधा।
अमिका ए ढेउ अमिका।
मेरो जिउ पुरा पसिना आइरहेको छ है। Hi hello everyone. So आज चाहिँ सन्डे, हामी चाहिँ जाँदैछौँ चर्च। म हाम्रो भाइ प्रयान, प्रयान से हाई। यहाँनिर काका छेमाहरू पनि अगाडि अगाडि छ। आज प्रयान लिड गर्ने चाहिँ अलिकति ढिलो भयो मैले गर्दा मलाई पर्खेर। है प्रयान, रिसाएको छैन होला? अम्बो ए म ढिलो गरेर अम्बो भन्दै थियो प्रयानले। हो आज मैले गर्दा ढिलो भयो प्रयान मलाई पर्खेर। पछिबाट पनि आउनुहुँदैछ काका र काकी। सो अहिले चर्च पुगिन देखाउँछु है, भेटौँ है।
वर्सिप टिमलाई तपाईँले सहायता गर्नुहोस् या जति पनि तपाईँको छोराहरू वचन गाउनेहरू छ, बाइबल पाठ गर्नेहरू छ प्रभु, हरेकलाई तपाईँले सहायता गर्नुहोस्, हरेकलाई कन्फिडेन्टको जीवनहरू तपाईँले दिनुहोस् भनी म प्रार्थना गरिरहेको छु।
छ। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझमा उहाँ चेलाहरू थिए। यहुदीहरूको डरको कारण ढोकाहरू बन्द गरिएकोमा येशू आएर माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनुभयो।
प्रभु तपाईँ हो मेरो इच्छा, आशा, उद्देश्य। प्रभु तपाईँ हो मेरो सम्पूर्ण जीवन मेरो। प्रभु तपाईँ नै हो, राख्छु ख्रीष्टको वचनमा विश्वास। राख्छु, राख्छु, राख्छु ख्रीष्टको प्रतिज्ञामा
आज जीवित वचन हामीलाई दिएको छ। आज यो बाइबल बोल्छ, जब तपाईँ चाहिँ खोज्नुहुन्छ यो बाइबल चाहिँ तपाईँसँग बोल्छ। अनि उहाँ यो बाइबलले बताउँछ प्रभु जीवित हुनुहुन्छ भनेर। अनि हामी त्यो जीवित आशामा जिउनेछौँ। प्रभु हामीलाई उहाँको के भन्छ, उहाँले हाम्रो निम्ति धेरै कुरो कमाइदिनु भयो, पाप क्षमा भयो, अनन्त जीवन दिनुभयो है। अनि त्यो चेलाहरू पनि आनन्दको कुराहरू गरेको छ है। यहाँनिर आनन्द, उहाँको पुनरुत्थान हुँदाखेरि आनन्द, शान्ति, शक्ति अनि हामीलाई नयाँ जीवन दिनुभयो भनेर आनन्द। हेर्नुहोस् प्रियहरू, हामीले त्यहाँनिर 20 अध्यायमै 19-20 प्रभुको पुनरुत्थान भएपछि चेलाहरू कहाँ जब प्रभु देखा परे चेलाहरू खुसी भए भनेको छ। हामी तपाईँहरू पनि हेर्नुहोस् न, जब आफ्नो प्रियहरू जब टाढो परदेशमा गएको हुन्छ, छोरा छोरी जोसुकै होस्, आज है हाम्रो एल्डर आमा यहाँ हुनुहुन्छ, अस्मिता अनि एरिक पास्टर बाबु आउँदा उहाँ रुनुहुन्छ, धुरु धुरु रुनुहुन्न नि, खुसी हुनुहुन्छ नि, मेरो छोरी ज्वाइँ आयो, नाति या नातिनी है लिएर आयो। त्यो खुसी आज प्रभुलाई देख्दा ती दस छेरुवा चेलाहरू खुसी भए, आनन्द खुसी भए भनेर भनिएको छ। अनि प्रभुले शान्ति भनेको छ। अनि यूहन्ना 14:27 त तपाईँहरूलाई थाहै छ कि म तिमीहरूलाई मेरो शान्ति छोडेर जान्छु। त्यो शान्ति चाहिँ संसारले दिने शान्ति होइन, जो चाहिँ क्षणिक हुन्छ। तर जुन शान्ति चाहिँ म तिमीहरूलाई दिन्छु अनन्तसम्मको लागि त्यो शान्ति चाहिँ यो भित्र बास गर्छ, तपाईँको मेरो हृदयमा बास गर्छ, हाम्रो मस्तिष्कमा बास गर्छ है त्यो शान्ति। अनि एफिसी 2:14 पनि त्यो शान्तिको बारेमा लेखिएको छ है।
अहिले चाहिँ हामी अब गाउँ आइपुग्यो हो, चर्च सकेर पनि। आया राम्रो भयो, भाइ बहिनीहरूले मजाले गर्यो सेवा, उयो हो आराधनाहरू। अहिले चाहिँ अब घर पुगेँ। ऊ पर यो येल्लो कलरको चाहिँ हाम्रो घर हो। भर्खर चर्चबाट आइसकेको त्यस्तो हुँदो रहेछ।
लौरानी
ओह मामालाई
लौरानी
ऊ खाऊ रानी छिटो खाँदैन होइन।
यहाँ चाहिँ अर्कोले खुवाउँदैछ।
एउटा पनि नटराएको है ग्लोरिया।
सानोदेखि अन्त उसको बाबाले त्यस्तो गरेर।
So strong. चट चट
झर लु मुनि लु यो
हेर पसिना।
भयो आया गल्यो।
लु ढेउ स्याउहरू चाहिँ म जान्दिनँ है। ला ढेउ
त्यो त्यो यो यो उठा सिधा उठा सिधा सिधा।
अमिका ए ढेउ अमिका
भए मेरो जिउ पुरा पसिना आइरहेको छ है।
गराइदिनु ढेउ म जान्दिनँ।
भए कहाँ एक त्यसबाट आएको त हिँडेर, तर धन्न तेर्सो तेर्सो भएर जानु
ढेउ ढेउ
त्यो त्यो
स्पिड। अहिले फोन गरेको होइन, छिटो आएँ म।
बसै आना छिटो आयो।
हजुर
पस्किदिनु न, आउँदैछु। जान्छु म, छिटो गर्छु बि।
Bye. Thank you so much for watching this video.
bye bye
Bye bye bye bye bye bye.
Please like, comment and subscribe.
So much for watching.
bye bye
Bye bye
bye bye भन्दै।
कान्छीले पनि भनिदिइहाल्छ है।
bye bye.
Bye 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 bye.